नमस्कार, जय गोर्खा। हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जीटीए ले जुन घोषणा गर्नुभएको छ अध्यक्ष सुभाष घिसिङज्यूको नाममा सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान जुन प्रथा हिजो उहाँले नोटिफिकेसन जारी गरेर घोषणा गर्नुभएको छ, यस घोषणालाई हामी गोर्खा राष्ट्रिय मुक्ति मोर्चा को तर्फबाट हामी बधाई दिन चाहन्छौँ अनि साथै धन्यवाद पनि दिन चाहन्छौँ।
नमस्कार अनि जय गोर्खा सबैलाई। र अहिले ओछ्यानमा आराम गर्दा गर्दा अलिक बिसन्चो भएको बेलामा नि एउटा न्युज हेरे, लाज लाग्यो न्युज हेरेर र जवाब दिनु उचित ठाने, किनभने जीएनएलएफले जहिले पनि सुभाषवाद सुभाषवाद भन्छ। कसैले गोर्खाल्यान्डको कुरा गर्यो भने, छैटौं अनुसूचीको कुरा गर्यो भने कपिराइट हाम्रोमा छ भनेर विरोध गरिहाल्छ जीएनएलएफले। अनि हालैमा जीएनएलएफ सँगसँगै भागो प्रमोले पनि सुभाष घिसिङको नामलाई लिएर चाहिँ पोलिटिक्स गर्नु खोज्दा सम्मान स्वरूप कतिजनालाई यसपालिदेखि सम्मान सुभाष घिसिङको नाममा सम्मान जनाउन थाल्यो। यसमा जीएनएलएफले शुभकामना दियो, खुसी व्यक्त गर्यो। त्यसैकारण सुभाष घिसिङ आप्पाको समयमा चाहिँ जीएनएलएफ चाहिँ गोर्खा नेसनल लिबरेसन फ्रन्ट थियो। अहिले वर्तमान मोहन घिसिङको समयमा चाहिँ नि जीएनएलएफ को फुल फर्म के हो भन्नुहोस् त? गोर्खा नामर्द लाइजनिङ फ्रन्ट भएको छ। नामर्द भएर चाहिँ लाइजनिङ मात्रै गर्छ आफ्नो सुख सुविधाको लागि। तिमीहरूकोमा दम छ भने मैले आप्पाको सुभाषवादलाई पालना गरेर आप्पा सुभाष घिसिङले 94 सालमा यो भूभागले न्याय पाउनु पर्छ भनेर सुप्रिम कोर्टमा केस हालेको कुरालाई मैले अगाडि बढाउँदैछु। न्यायोचित ढंगमा हाम्रो भूभागले न्याय पाउनु पर्छ भनेर तिमीहरूले जीटीएलाई धन्यवाद होइन, तिमीहरूको कर्तव्य थियो मेरो आन्दोलनमा सहभागी बन्ने। सहभागी बन्दैन र विरोध गर्छ भने भनिहेर त एकखेप, मैले उठाएको मुद्दा चाहिँ जीएनएलएफ को कपिराइट हो भनिहेर त, दम छ। त्यसै कारण भनेको यति साह्रो हिपोक्रेट गत्ती छाडाहरूलाई नि वर्तमान आपा जिउँदो भए चाहिँ नि जीएनएलएफ को एक सय एक नेतालाई लात हान्दै जीएनएलएफबाट खेद्थ्यो, किनभने जीटीए असंवैधानिक हो भनेर आप्पाले केस गरेको छ त त्यो असंवैधानिक व्यवस्थाले आप्पाको नाम चलाएर मान सम्मानको पुरस्कारहरू प्रदान गरेर राजनीति गर्नुमा तिमीहरूको कसरी आपत्ति भएन, कसरी खुसी जाहेर गर्यो, कसरी शुभकामना दियो? फुक्क लाज लाग्नु पर्ने तिमीहरूलाई। त्यसैकारण तिमीहरू सुभाषवाद भन्नु छोड, तिमीहरू वर्तमान गोर्खा नामर्द लाइजनिङ फ्रन्टमा परिणत भइसक्यौ। दम छ? सुभाषवादलाई मैले पालना गरेको खण्डमा मेरो आन्दोलनमा सहभागी जनाएर देखाउ, नत्र भने मुख बुच्चाएर बस चुप लगाएर।